नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई आजको मेरो अर्को भिडियोमा। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, मैले यसभन्दा पहिले एउटा भिडियो बनाएको थिएँ जुन भिडियोमा साइप्रसको चाहिँ एउटा राम्रो कम्पनी जसमा चाहिँ वेयरहाउस सम्बन्धी भ्याकेन्सीहरू हुन्छ, उक्त कम्पनीको बारेमा तपाईहरुलाई के के भ्याकेन्सीहरू रहेका छन्, कम्पनी कस्तो छ र कसरी एप्लाई गर्ने, कुन इमेल आइडीमा एप्लाई गर्ने भनेर एउटा छोटो भिडियो बनाएको थिएँ। आजको भिडियोमा फेरि तपाईहरुलाई अर्को एउटा कम्पनीको बारेमा देखाउँदैछु। भिडियो धेरै लामो बनाउन चाहन्न, एकदम सर्ट एन्ड स्विट हैन, तपाईले बुझ्ने खालको। र यो कम्पनी पनि राम्रो कम्पनी हो, साइप्रसमा अलिकति वेयरहाउसको लागि राम्रो कम्पनी हो, अलिकति सेवा सुविधा नै राम्रो छ। र यो कम्पनी बेला बेला भ्याकेन्सीहरू अनलाइनमा आइरहन्छ, तपाईहरुले बेला बेला हेर्न सक्नुहुन्छ र केही भ्याकेन्सीहरू छन् भने पोस्ट गर्न सक्नुहुन्छ। आफ्नो सिभी उक्त कम्पनीको इमेल आइडीमा तपाईहरुले पठाउन सक्नुहुन्छ। र आउनुहोस्, धेरै कुरा नगरी स्क्रिनतर्फ जाउँ। सबैभन्दा पहिले गुगलमा जाने र गुगलमा गएर तपाईले 4 डे क्लियरेन्स भनेर टाइप गर्नुहोला। यो 4 डे क्लियरेन्स भन्ने कम्पनीको नाम हो है। यो कम्पनी कस्तो छ के छ तपाईले यसमा क्लिक गरिसकेपछि कम्पनीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। र यो खुल्दैछ अहिले। र यो 4 डे क्लियरेन्स टाइप गरिसकेपछि कम्पनीको वेबसाइट खुल्छ, तपाईले साइडमा स्क्रिनमा देख्न सक्नुहुन्छ। र यो चाहिँ फर्निचर कम्पनी हो। यसले चाहिँ फर्निचरको विभिन्न सामानहरू चाहिँ स्टोरेज गर्छ र एज पर their demands उनीहरूको माग अनुसार यसले चाहिँ सेल गर्ने गर्दछ। र यो कम्पनीको बारेमा के के छ तपाईले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। म तपाईलाई आजको भिडियोमा चाहिँ खास गरी जागिरको बारेमा मात्रै के के भ्याकेन्सीहरू छन् त्यसको बारेमा देखाउन चाहन्छु। तपाईले यसलाई सार्दै सार्दै स्क्रोल गरेर तल जानुहोला। लास्टमा गइसकेपछि तपाईले यहाँनिर यो गेट टु नो अस भन्ने ठाउँमा जानुहोला। यहाँ गइसकेपछि ओपन पोजिसनहरू आउँछ। यहाँ ओपन पोजिसनमा के के भ्याकेन्सीहरू छ ग्रिकमा छ, यसलाई तपाईले गुगलमा गएर ट्रान्सलेट गर्नुहोला। यसलाई ट्रान्सलेट गरेर इङ्ग्लिस गर्नुहोला। इङ्ग्लिस गरिसकेपछि यहाँनिर तपाईले अङ्ग्रेजीमा पढ्न सक्नुहुन्छ। सेल्स पर्सन चाहिएको छ, त्यसै गरी फर्निचर मुभर भनेको सामान यताउता सार्ने, त्यसै गरी ट्रेजर छ, वेयर हाउस म्यानेजर छ। र यसको बारेमा तपाईले चाहिँ रिसर्च गर्न सक्नुहुन्छ, पढ्नुहोला। र पढिसकेर तपाईलाई यहाँनिर अलिकति इजी हुने भनेको यो फर्निचर एसेम्बलर छ, यो पोजिसन पनि राम्रो पोजिसन हो र यो सबै कुरा पढ्नुहोला। यहाँनिर छ अब तपाईको ड्युटी टाइम कति हैन, सेलेरी 1200 युरो भनेको छ, अनि पोसिबिलिटी ओभर टाइम 650 सम्म पर मन्थ भनेको छ। यो सबै पढ्नुहोला। र यहाँनिर if you are interested become a member of our team, तपाई चाहिँ हाम्रो टिममा जोइन हुन चाहनुहुन्छ भने यो इमेल आइडीमा चाहिँ इमेल गर्नुहोला भनेको छ। र तपाई कुन पोजिसनमा एप्लाई गर्ने हो सब्जेक्ट लाइनमा त्यो पोजिसन लेखेर तपाईले यो दिएको इमेल आइडीमा चाहिँ इमेल गरेर आफ्नो सिभी पठाउन सक्नुहुन्छ है। र मैले भ्याकेन्सी मात्रै देखाएको, तपाईलाई भ्याकेन्सी प्लस कम्पनीको बारेमा चाहिँ इन्फर्मेसन दिएको, कुन कम्पनी कस्तो छ भनेर। र यो 4 डे क्लियरेन्समा पनि नेपाली साथीहरू धेरै काम गर्नुहुन्छ। तपाईले अहिले यहाँ जे जे भ्याकेन्सी छ तपाईलाई सुइटेबल हुन्छ भने पोस्ट गर्नुहोस्, सुइटेबल छैन भने बेला बेला चेक गर्नुहोला। कुनै पनि भ्याकेन्सी भएको बेला तपाईले एप्लाई गर्न सक्नुहुन्छ। रेस्पोन्स आउने नआउने भन्ने कुरा उनीहरूलाई कामदार चाहिएको छ भने रेस्पोन्स आउँछ, कामदार चाहिएको छैन भने रेस्पोन्स आउँदैन, त्यति नै हो। र आजको भिडियोमा यति नै, बाँकी फेरि अर्को भिडियोमा तपाईहरुलाई अपडेट दिनेछु। रेगुलर रूपमा मेरो भिडियोलाई हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म तपाईहरुका साथी रमेश खड्का काशी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye. Jay Nepal.